नमस्कार, कार्यक्रम NRN TV show क्ल्यापबोर्डमा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन।
जीवन बिहानको सूर्योदयसँगै सुरु भई साँझको सूर्यास्तपछि सकिने होइन। जीवन त निरन्तर क्रियाशील चक्र हो। त्यसैले सफल जीवनका लागि मनमा उत्साह, शरीरमा जाँगर अनि अनुहारमा प्रसन्नता, दिमागमा इलम अनि हातमा कलम लिएर क्रियाशील भइरहनुपर्छ। यिनै विचारलाई आत्मसात गरेर क्रियाशील रहेका छन् सञ्जय गौतम। कान्तिपुर पब्लिकेसनको मार्केटिङ विभागमा 28 वर्षको अनुभव, विभिन्न कलेजहरूमा स्नातक र स्नातकोत्तर तहमा अध्यापन, एडभर्टाइजिङ र पब्लिक रिलेसनमा ढाका विश्वविद्यालयमा गेस्ट लेक्चर भई अध्यापन समेत गराएका थिए। यसै क्रममा अन्तर्राष्ट्रिय क्षेत्रमा यस विषयमा भएका अभ्यास र प्रयोगहरूका बारेमा सिक्ने र सिकाउने मौका समेत पाए उनले। लेखक भई लथालिङ्ग नामको व्यङ्ग्य पुस्तकका व्यङ्ग्यकार पनि हुन् उनी।
मैले जनकपुरबाटै अध्ययन सुरु गरेँ। त्यहाँ ब्याचलरसम्म गरिसकेपछि किर्तिपुरमा म पढ्न आएँ। किर्तिपुरमा एमबिए, त्यतिखेर एमबिए पढाइ थियो किर्तिपुरमा र हामी किर्तिपुरमा पढ्यो। पढ्ने क्रममै अब जनकपुरबाट आएको मान्छे घरबाट त पढाइ सकिसकेपछि त खर्च दिने कुरा आउँदैन। त्यही बिचमा कान्तिपुर राष्ट्रिय दैनिकमा भ्याकेन्सी वान्टेड आयो। वान्टेड आउने बित्तिकै अब त ठिक छ, कान्तिपुरै जाइरह भन्ने हिसाबमा गइयो र अब भर्खर फ्रेस एमबिए गरेर जाँच दिएर फर्केपछि त्यहाँ 2053 54को हाराहारी होला, त्यो बिचमा ठ्याक्क त्यहाँ नियुक्ति भयो र त्यसपछि अनवरत रूपमा 28 वर्ष कार्यरत रहे।
अहिले अनामनगरमा कानुन व्यवसायीका रूपमा सक्रिय छन्। जनकपुरमा जन्मेका गौतम बुबा नीलकण्ठ उपाध्यायका कान्छा सुपुत्र हुन्। पिता जनकपुरमा एक प्रतिष्ठित कानुन व्यवसायी नै हुनुहुन्थ्यो। स्कुले जीवनमा पिताले खेसरा गर्नुभएको मुद्दाहरू लिखतलाई साफी गर्दै नक्कल लेख्ने काम गर्दा कानुनी शब्दहरूसँग साक्षात्कार भएका गौतम बुबाकै प्रेरणाले यो पेसा अँगाल्न गचगच्याएको बताउँछन्।
वकालतै गर्नुपर्छ, जुन मेरो खानदानी चिज पनि हो। बिजनेसको नलेज मैले गेन गरिसकेँ, विज्ञापनको, त्यो त म चलाउन सक्छु। अब अलिकति जिनको पेसा पनि अपनायो भने अझै राम्रो हुन्छ कि मलाई केही न केही गरिरहनुपर्छ भन्ने सिलसिलामा फेरि मलाई बुवाको पेसा अँगालेर यस क्षेत्रमा धकेल्यो र अहिले अनामनगरमा म छु।
जब गौतम कान्तिपुरमा नियुक्त हुँदा पत्र पत्रिकामा विज्ञापन छापिने प्रक्रिया, प्रकाशनका लागि प्रेसमा पठाउने तौर तरिका, विज्ञापन नाप्ने अर्थात् कोलम सेन्टिमिटर आदिको ज्ञानपछि विभिन्न कार्यालय, कर्पोरेट हाउसमा गएर विज्ञापन गर्दा लाग्ने लागतका बारेमा बताइन्थ्यो।
मार्केटिङ विभागमा विज्ञापन सारा मिडियाको विषयमा चाहिँ नि विज्ञापन बनाउनेदेखि प्लेसमेन्ट गर्नेदेखि लिएर विज्ञापनका बिलिङ कसरी हुन्छ, क्लाइन्टलाई कसरी ह्याप्पी बनाउनेदेखि लिएर कस्टमर is always right भन्ने जुन हामीले मार्केटिङमा पढ्थ्यौँ त्यो त्यहाँ लागू हुँदै गयो र त्यसरी अनुभव लिँदै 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 गएपछि त्यही बिचमा पोलिटिक्समा अलिकति रमाइलो पनि गर्नुपर्ने मान्छे व्यङ्ग्य लेखनमा गएँ। मैले कान्तिपुरमै हरेक हप्ता अथवा महिनामा 15 दिनमा एउटा आर्टिकल आउँथ्यो, मेरो व्यङ्ग्य आर्टिकल आउँथ्यो र त्यो पछि कान्तिपुरबाटै विमोचन पनि भयो। मेरो लथालिङ्ग नाम गरेको एउटा पुस्तक पनि मैले निकालेँ, किन केही गरिरहँ, त्यसै बस्न मन नलाग्यो। त्यो हिसाबमा मैले त्यो गरेँ। त्यसपछि कलेजमा पढाउँथेँ नै, बिहान 5 बजे उठेर पुस होस् वा माघ हरेक बिहानै उठेर गएर कलेज पढाउनु, विद्यार्थी यङ केटाहरूसँग त्यहाँ इन्टरेक्ट भइरहनु, त्यो मेरो लागि ठुलो फ्रुटफुल भयो र जसले उनीहरूले मलाई इनर्जाइज नै गर्ने लगे।
त्यसबेला प्रिन्ट मिडिया सशक्त माध्यम थियो, तर आज प्रिन्ट मिडिया किन धेरै कमजोर देखियो त? यो वास्तवमा अनुसन्धानकै विषय हो। सोसल मिडियाले मात्रै हो त? के छिमेकी मुलुकमा प्रिन्ट मिडिया सटरडाउन भए त? अवश्य होइन।
पहिले पहिले पत्रिका के हो, मिडिया के हो, भोइस अफ भोइसलेस, आवाज नउठेको आवाज हो नि त पत्र पत्रिका भनेको। अब पत्र पत्रिका भोइस अफ भोइसलेस भएन, सोसियल मिडिया भइदियो।
मिडियाले आफूलाई सोसल मिडियासँग कम्पिट गर्नै पर्छ, यतातिर म गइनँ। तर सोसल मिडियालाई नियमन गर्नको निम्ति विज्ञापन बोर्ड जस्तो यति पैसा गएको छ फेसबुक, ट्विटर यताको नामबाट, त्यो आधिकारिक नै छैन। कन्फ्युज छौँ कि हामी, पैसा कहाँ आइरह, आयो आयो भन्छन्, कहाँ आयो कहाँबाट गयो थाहा नै छैन, माथि माथि खालि हेरेका छौँ। त्यसकारण सोसल मिडियालाई पनि नियन्त्रित चाहिँ नि विज्ञापनको हिसाबले गर्न पर्यो। प्रविधिको जमानामा हामीले रोक्ने कुरा हुँदैन कि प्रविधि जस्तो सोसल मिडियाको त अटोमेटिक डेभलप भयो नि।
विज्ञापन नियमन ऐन 2076 आयो, यो एकदमै सकारात्मक कुरा हो। तर यो ऐनले नियमनलाई बढी जोड दियो। विज्ञापन कसरी बनाउने भन्ने कुरामा यो ऐन मौन देखिन्छ। यो विज्ञापन उद्योगको विकासका लागि भन्दा पनि नियमनकारी मात्र भयो भन्ने उनको तर्क छ।
विज्ञापन ऐन लिएर आउनु नै सबभन्दा ठुलो कुरा थियो, किनभने नेपालमा त यस्तो विज्ञापन ऐनै थिएन। ऐनको रूपमा जुन प्रयास गर्नुको साथीहरूले त्यो ऐन आउनु आफैमा एकदमै प्रभावकारी कुरा हो। तर ऐन चाहिँ आयो। अब हाम्रो बोली भाषा के छ भने हामी के भन्छौँ, विज्ञापन ऐन भन्छौँ कि वास्तव विज्ञापन ऐन होइन, यो विज्ञापन नियमन गर्ने ऐन 2076 भनेर आयो। यसको सुरुवातै कसरी भयो भने नियमन भन्ने भयो। ऐनै आएको छैन त नियमन केमा गर्ने, कहाँ छ विज्ञापन, कहाँ तोक्या छौँ हामीले, कहाँ चाहिँ नि विज्ञापन चाहिँ नि एकदम दिनुपर्छ, गर्नुपर्छ, हुनुपर्छ भन्ने सरकारी तौरबाट आएको छ र? यो त बिजनेसम्यानले नै विज्ञापन गर्नुपर्छ भन्ने कुरा आयो। त विज्ञापनलाई खर्चको रूपमा हेरिन्थ्यो। त हामी जस्तो एउटा टिचिङ पेसामा लागेको मान्छेले पनि के भन्यो भने विज्ञापनमा भएको लगानी विज्ञापनको खर्च होइन, विज्ञापनमा गरिएको खर्चहरू लगानी हो, यसले रिटर्न धेरै दिन्छ भन्ने कन्सेप्ट हामीले पहिलेदेखि नै हाम्रो क्लाइन्टहरूलाई हामी भन्थ्यौँ। तर नेपालमा ऐनै थिएन। अनि जे चिज त्यो चल्थ्यो एडहक बेसिसमा, एडभर्टाइजरलाई विज्ञापन भनेको बिक्री बढाउनुसँग सम्बन्ध मात्रै राख्थे, अब ब्रान्ड अवेरनेस, प्रमोसन यस्ता चिजहरू उनीहरू बुझ्दैनथे। अब पछि यो पेसामा लाग्नुहुने विज्ञापन एजेन्सीका थुप्रै साथीहरूले चाहिँ नै होइन ऐन चाहिन्छ भन्ने कुरा बुझ्नुभयो, ठुलो मेहनत गर्नुभएको छ जहाँसम्म मैले बुझेको छु। र बल्ल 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 यो 2076 सालमा आयो।
यो ऐनले विज्ञापन बजार विस्तारका लागि विज्ञापन गर्नै पर्ने भन्ने विषयमा केही बोलेको छैन, गौतम अगाडि भन्नुहुन्छ।
जसरी एउटा निर्देशिका हुनुपर्ने थियो, यो गर्नुपर्छ, यसरी गर्ने भन्ने चिज विज्ञापन ऐन नियमन ऐनले एकदमै काम गर्न सकेन। ऐन आफैमा आउनु राम्रो थियो, तर बजार यसले विस्तारित गर्न सकेन। विज्ञापन नगरेपछि व्यापार चल्दैन, विज्ञापन भनेको लगानी हो भन्ने भावना आउनै सकेन। हाम्रो विज्ञापन ऐनले त्यो भावना लिएर आउनै सकेन, अनि त्यहाँ काम गर्नेले पनि त्यो भावना लिएर आउन सकेन। नियमन गर्यो, विज्ञापन छापेपछि कति पैसामा छाप्यो भनेर नियमन गर्न थाल्यो। नेपालमा थुप्रै न्युज पेपरहरू छ होइन, त एक नम्बर कुन हो, दुई नम्बर कुन हो, तीन नम्बर कुन हो भन्ने चिज त एउटा मिडिया प्लानिङ गर्दाखेरि एउटा बिजनेसम्यानले कहाँबाट पाउने? कि उसको आफ्नो ओन रिसर्च हुनु पर्यो, कि नेपालमा चाहिँ नि विज्ञापन बोर्डले दिनु पर्यो। यो पत्रिका लार्जेस्ट सेलिङ हो, किनभने यो एक नम्बर महँगो भनेको होइन, यो महँगो होइन किनभने कर्मचारी यो लेभलका छन्, यो लेभलको छ भनेर पनि देखाउनु पर्यो नि। अब सानो ठुलो एउटै बास्केटमा हालिदिएको छ, एउटालाई दियो अर्को पत्रिका फेरि पुग्छ, मेरोमा के कमी हो, म पनि राष्ट्रिय दैनिक हुँ। त राष्ट्रिय दैनिक हुनको निम्ति कति हुनुपर्छ भन्ने एउटा अन्डर मतलब एउटा डिमार्केसन तयार गरेर त्यसलाई अनुगमन गरिदिएको भए अरू पत्रिकाले पनि आफूलाई अपग्रेडेसन गर्थे नि। अरू पत्रिका अपग्रेडेसन नगर्ने, विज्ञापन खोज्ने भए अनि व्यापारी पनि आजी कसलाई दिनु कसलाई नदिनु। अब सकारात्मक पक्ष यो ऐन आइसकेपछिको सकारात्मक पक्ष के भयो भन्दाखेरि विज्ञापनमा आएका कमी कमजोरीलाई टेबल गरेर कमसेकम पार्लियामेन्टमा यो गरिदियो भने, यो ऐनमा यो सुधार गरिदियो भने नेपालको व्यापार बढ्छ, यसरी व्यवसाय बढाउन सकिन्छ, रोजगारी यसमा यति छ, अनिवार्य रूपमा यी गर्नुपर्छ भन्ने किसिमका एउटा डकुमेन्टेसन गरेर पार्लियामेन्टलाई लगेर दिन सक्ने वातावरण चाहिँ बन्यो यो ऐन आएको कारण। यो ऐनमा यो सुधार हुनुपर्छ भन्ने कुरा आयो, बनाउन सक्ने स्थिति आएको हुनाले यसको सकारात्मक पक्ष हो। यदि हामीले त्यो गर्न सक्यौँ, मिडियामा लागेका हामी जो छौँ त्यो गर्न सक्यौँ भने र पार्लियामेन्टबाट ऐनमा अलिकति परिवर्तन गर्ने हो भने नेपालको विज्ञापन व्यवसाय एकदम राम्रो छ।
यो ऐन आउनु सकारात्मक भए पनि अब फेरि नेपाली विज्ञापन बजार विस्तार गर्न ऐनलाई संशोधन गरी अन्तर्राष्ट्रिय व्यवसायीलाई आफ्नो बिजनेस प्लानमा न्यूनतम थ्रेसहोल्ड निश्चित प्रतिशत छुट्याउनु पर्ने कार्यविधि ल्याउनै पर्छ, अनि मात्र यो क्षेत्रको विकास हुने उनको तर्क छ।
नेपालमा जति पनि विज्ञापन गरिन्छ यसको बजारलाई विस्तार गर्नको निम्ति अनिवार्यता अपनाउनु पर्यो, थ्रेसहोल्ड राख्नुपर्छ। कुनै पनि व्यापारीहरूले नेपालमा बिजनेस गर्ने कुनै पनि प्रोडक्टको 1% जति हुनसक्छ नेपाली विज्ञापन गर्नै पर्छ भन्ने त्यो जबरजस्ती थ्रेसहोल्ड राख्नै पर्थ्यो, त्यो छैन। अब बाहिर बाहिर बनाए लिएर आए, टेलिभिजनमा देखाए, पत्रिकामा छापे, सक्यो। अब 2000 कोभिड पछि त हाम्रो व्यापारमा विज्ञापन बजार अलिकति सुस्त हो कि भन्ने देखियो। तर यो सबभन्दा बढी बिगारेको नियमन भन्ने शब्दले। अब नियमन कता गयो त भन्दाखेरि सरकारी विज्ञापनतिर डाइभर्ट भयो मान्छे, होइन? बोर्ड आयो, अब बोर्डले के गर्यो त? बोर्डले भन्यो भने आचार संहिता बनायो भन्ला, दुई चारवटा कुरा। ठोस प्रणाली के गर्यो त? बजार विस्तारको निम्ति के गर्यो? त्यो सेक्टरमा काम गर्ने विज्ञापन एजेन्सीहरू जो प्रोफेसनली काम गर्नुभएको छ उनीहरूको हितमा हुने काम के गर्यो त? गर्नै पर्ने, क्लाइन्टले गर्नै पर्ने भन्नेतिर गएन। विज्ञापनको पैसा नउठा चिजमा विज्ञापन बोर्डलाई मतलब थिएन, तर उसको एक्टिभिटिजले धेरै व्यवसाय कन्फ्युज हुँदै गयो, सरल मार्ग हुनुपर्ने ठाउँमा हुन सकेन।
नेपाल विज्ञापन सङ्घले आफ्नै सक्रियतामा विभिन्न व्यवसायको विकासका लागि कीर्ति अवार्ड स्थापना गरे, तर विज्ञापन बोर्डले विज्ञापन बजार विस्तारका लागि के गर्यो, के के गरिरहेको छ त? खै वार्षिक प्रतिवेदन? गौतमको गुनासो यस्तो छ।
बोर्डलाई प्रभावकारी बनाउन सम्बन्धितमा काम गरेकै मान्छे हुनु पर्यो, पत्रकार भएर भएन। विज्ञापन बोर्डले विज्ञापनको विकासका लागि गर्नुपर्ने काम गर्नु पर्यो। नियमन सेकेन्ड पार्ट हो, नियमन हेर्ने काउन्सिलले हेर्छ, नियमन काउन्सिलले जिम्मा दिनु पर्यो। विज्ञापन बोर्डले चाहिँ नि एकदम विज्ञापनको विकास, विज्ञापनलाई चाहिँ नि कसरी विस्तार गर्ने, विज्ञापन कस्तो कस्तो विज्ञापन, क्रिएटिभ विज्ञापन कसरी बनाउन सकिन्छ भनेर एजेन्सीमा काम गर्ने र मार्केटिङमा सम्बन्धित सञ्चार गृहको मार्केटिङमा काम गर्ने लिएर आएर ट्रेनिङ दिने, विदेश पठाउने, त्यो काम गर्नुपर्छ विज्ञापन बोर्डले। क्रिएटिभ विज्ञापन कसरी बनाउने, त्यस्ता खालका वर्कसपहरू सञ्चालन गर्नु पर्यो। कोही साथी जानुभएको जस्तो लाग्दैन वर्कसपमा। विज्ञापन बोर्डले क्रिएटिभ डिजाइन सम्बन्धी वर्कसप गर्नुहोस् त, त्यो भएको छ ल कहीँ देख्दिनँ। एउटा कीर्ति अवार्ड भन्ने आएको थियो, त्यति त बिचरा एजेन्सीमा काम गर्ने साथीहरूले त्यति त गर्नुभयो। बोर्ड त 2 वर्ष 3 वर्ष कति भयो व्यर्थै बसेको छ। प्रमोसनल कुराहरू जस्तो नगरपालिकाले कति राम्रो काम गरेको हुन्छ, सडक बनाउँछ, लोकल लेभलमा चाहिँ नि हस्पिटलहरू बनाएर चलाएको छ, शिक्षामा खर्च गरेको छ, ती चिजहरूलाई त पब्लिकली लिएर आउनु परेन। ती सूचना तथा प्रसारणमा खर्चै राख्दैन सरकारले, विज्ञापनमा भनेर खर्च तोक्नु पर्यो के। जस्तो गणतन्त्र दिवस आयो नि, ठुलो बलिदान ल्याएको छ, त्यो गणतन्त्र दिवसलाई त अलिकति सबै मिडियामा पोजिटिभ भाइब्स दिने पठाउनु पर्दैन।
विज्ञापन क्षेत्रमा धेरैजना लाग्नु भएको छ। यो क्षेत्रले धेरैलाई रोजगारी सिर्जना गरेको छ। यसलाई एउटा व्यवस्थित र मर्यादित उद्योगको रूपमा स्थापित गर्न सरकार र व्यवसायको उचित समन्वय र सहकार्यको आवश्यकता रहेको गौतम बताउँछन्।
मैले चाहिँ नि 28 वर्षको यो अनुभव र अधिवक्ताको यो दुईटैलाई फ्युजन गरेर नेपालमा विज्ञापनसँग ऐनमा के के संशोधन गर्ने, कस्तो नियमावली लिएर आउने, जसले गर्दाखेरि विज्ञापन व्यवसाय चाहिँ नि अगाडि बढ्न सक्छ, यसमा रोजगारी कसरी क्रिएट गर्न सकिन्छ, कुन कुन ऐनले बाधा पुर्याइरहेछ के केले बाधा पुर्याएको छ भन्ने एउटा सूक्ष्म अध्ययन गरेर एउटा पुस्तक, एउटा ड्राफ्ट म लिएर आउँदैछु। हेर्नुहोस्, नेपालमा विज्ञापन व्यवसायको विस्तार र सम्भावना भन्ने एउटा ड्राफ्ट मैले तयार गर्दैछु। अब तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूले यसलाई अलिकति फरवार्ड गर्नु पर्यो, मञ्च दिनु पर्यो। त्यो चार पाँचवटा मात्रै ऐनमा सुधार आयो भने हेर्नुहोस्, नेपालको विज्ञापन व्यवसाय राम्रो छ।